यो षड्यन्त्र भएको छ, यो छेडखानी मात्रै होइन, षड्यन्त्र भएको छ यसमा। म एकपल्ट आज मन्त्रीज्यू नभए पनि सूचना प्रविधि मन्त्री त हुँदै हुनुहुन्छ, एकपल्ट सहसचिव भन्दा मास्तिरका यहाँका नेपाल सरकारका सबै श्रीमान मुख्य सचिवदेखि सहसचिवसम्मको विषयवस्तु पनि सुन्न चाहन्छु। मैले हरेक दिनको बैठकमा यहाँहरूको अनुहार पनि हेरेको छु, मैले भनेको पनि छु, यो देशलाई सपार्ने हो भने नेपाल आमाको अनुहार हेरौँ, हामी आफूतिर होइन। मैले धेरैपल्ट भनेको पनि छु यो विषयवस्तु। मलाई लाग्छ यो षड्यन्त्र भएको छ, षड्यन्त्र, म षड्यन्त्र भन्छु यसलाई। नजानेर त्रुटि भएर भन्ने कुरा आएको छ, होइन। यसमा को को सहभागी भएका छन् यसको छानबिन हुनुपर्छ। म हिजो सम्मान्य सभामुखज्यू कहाँ पनि गइनँ। किन गइनँ? त्यसको कारण छ कि यो विधेयक त्यो संसदमा लगाएर राख्नकै लागि यति धेरै पापड बेल्न पर्यो, यसको बयान गरी साध्य छैन। म प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकको हैसियतले कार्यव्यवस्था समितिमा, गृह कार्य बैठकमा, अरू हरेक बेलामा यो त्यो बैठकलाई त्यहाँ त्यो पुर्याउनकै लागि यो प्रलय यो भएको विषयवस्तु आयो। यो यत्तिकै सजिलै भएको छ यो भन्ने होइन। व्यक्तिगत रूपमा कुरा गर्ने हो भने हामीले चार पाँचजनाले उपसमितिकोमा पनि यसलाई व्यापक छलफल गरेका छौँ कुलिङ पिरियडको बारे। यो 82 को चाहिँ 4मा जब कुराकानी आयो, हामीले त त्यतिखेर नै असहमति प्रकट गरेका छौँ। उपसमितिमा दुईटा निर्णय भएको थिए, त्यो बेला पनि फरक फरक थियो। म सबैलाई एकपल्ट उपसमितिको यो विषयवस्तुको निर्णय हेर्न पनि आग्रह गर्दछु। हो, एक वर्ष कुलिङ पिरियड राख्ने, त्यसपछि सँगसँगै फेरि त्यहाँ प्रोभाइजो राखेर अर्को तर भनेर पनि अर्को कुरा भएको थियो। त्यो उपसमितिमा सायद अरूले गर्नुभएको थियो, यो कुरा पनि हेरौँ, त्यहाँ पनि यो विषय जोडिएको छ, मलाई त्यस्तो लाग्छ। म इमान्दारिताका साथ यो बैठकमा राख्न चाहन्छु।